नमस्कार, उकाली ओह्रालीको यस आँगनमा समस्त दर्शकवृन्दहरूलाई स्वागत गर्दछु म करुणा। हजुर, मंगलबारको बसाइमा पक्कै पनि हामी तपाईहरुसँग गाउँ खाने कथा सोध्ने गर्छौं। नियमित हाम्रा दर्शकवृन्दहरूलाई त थाहा नै होला के गर्छौं भनेर, हैन? पहिलोचोटि मात्र कार्यक्रम उकाली ओह्राली हेर्दै हुनुहुन्छ भने तपाईहरुको लागि जानकारी गराइहाल्छु। हजुर, मंगलबारको बसाइमा हामी तपाईहरुसँग गाउँ खाने कथा सोध्ने गर्छौं र गाउँ खाने कथाको सही उत्तर मिलाउनु हुने मध्येबाट हामी कार्यक्रमको अन्तिममा गोला प्रथाद्वारा एकजनालाई विजेता घोषित गर्नेछौं र उहाँले प्राप्त गर्न सक्नुहुनेछ पानोरामा डिजिटल फोटो स्टुडियो तर्फबाट फ्रेम सहितको फोटो खिचाउने अवसर। जसकारण तपाईहरु पनि फटाफट नम्बर डायल गर्नुहोस्। नम्बरहरू पनि भनिदिइहाल्छु। हजुर, उपत्यकाभित्र हुनुहुन्छ भने तपाईँको लागि नम्बर रहेको छ 4006533। त्यसै गरी उपत्यका बाहिर हुनुहुन्छ भने तपाईँको लागि नम्बर रहेको छ, उपत्यका बाहिर मात्र नभनौं, देश बाहिर हुनुहुन्छ भने पनि तपाईँको लागि नम्बर रहेको छ 4006534। हजुर, तल स्क्रिनमा पनि नम्बर दिइरहेको छ, फटाफट नम्बर डायल गर्नुहोस् र मंगलबारको यस बसाइमा आफ्नो पनि सहभागिता जनाउनुहोस्। हजुर, छिट्टै नै 16th image award हुन गइरहेको जानकारी गराउन चाहन्छौँ हामी तपाईहरुलाई। कलाकार मित्रहरू यदि नोमिनेसनमा आफ्नो फर्म भर्न बिर्सिनु भएको छ भने छिट्टै भर्नुहोला है, किनभने अन्तिम मिति असार मसान्तसम्म मात्र रहेको छ। यसको जानकारी साथसाथै कार्यक्रममा कोही मित्र आइसक्नु भएको हुनुपर्छ, उहाँलाई पनि स्वागत गरिहालौं। हेलो,
हेलो, नमस्कार दिदी।
नमस्कार हजुर, हजुरको शुभ नाम के पर्यो होला?
म धनबहादुर परियार साउदी अरबबाट दिदी।
धनबहादुर परियार साउदी अरबदेखि हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। सन्चै हुनुहुन्छ?
हजुर दिदी, सन्चै बाँचेको छ दिदी हजुरका मायाले।
हजुर, हाम्रो मायाले।
हजुर,
अनि नेपालमा घर कहाँ पर्यो तपाईँको?
मेरो पर्वत हो दिदी, पर्वत हो दिदी।
पर्वत। अनि को को हुनुहुन्छ त घर परिवारमा?
हजुर, घर परिवारमा बुबा आमा, एउटा सानो छोरी अनि श्रीमती।
अनि घर परिवारसँग कुराकानी हुँदैछ?
हजुर दिदी, भइरहेछ टाइम टाइममा।
भई टाइम टाइममा भएको थियो। लास्ट टाइम कहिले भएको थियो त?
ल, त्यहाँ हिजो मात्रै भएको थियो दिदी मेरो।
हिजो मात्रै भएको थियो। अनि धनबहादुरजीको आज अफिस बिदा हो?
हजुर, आज होइन दिदी, म ड्युटीमा छु दिदी, अहिले ड्युटीमा काम गरेर हजुरलाई सम्झिराखेको नि।
एहे, कार्यक्रम यतिखेर आउँछ अनि यतिखेर गाउँ खाने कथा सोध्छौँ हामीले भनेर सम्झिराख्नु भएको थियो।
हजुर दिदी।
ल, अब गाउँ खाने कथातर्फ लाग्ने हो त?
खोइ दिदी, मैले टिभी त हेरेको छैन, तर सजिलो सोध्नुमा म यसो थाहा भयो भने म भनिदिन्छु।
ल, टिभी हेर्नै पर्दैन नि मंगलबारको बसाइमा त। मलाई सुनिराख्नु भएको छ, मेरो आवाज राम्रैसँग सुन्नु भएको छ हैन?
हजुर दिदी, एकदम पहिलोचोटि दिदी
हजुर, ए पहिलोचोटि, त्यही भएर अलिक डर लागिरहेको छ, त्यही भएर सजिलो सोध्नुहोस् भनेर।
अलि डर लागिरहेछ। म पहिलोचोटि इमेजमा धेरै फोन लगाउँदा लगाउँदा आज लाग्यो, खुसी पनि लागिरहेछ है,
खुसी लागिरहेछ।
खुसी पनि लागिरहेछ, डर पनि लागिरहेछ।
ल, डर नमान्नुहोस्, अब म गाउँ खाने कथा सोध्छु, निकै सजिलो रहेको छ, यसो विचार पुऱ्याउनुहोस्, हुन्छ?
हजुर दिदी, ल हुन्छ दिदी।
ल, सिङ देखाउँदैछ बाटो पोत्दैछ, ल भन्नुहोस् के हो?
के अरे दिदी, एकचोटि प्रश्न भनिदिनु दिदी।
सिङ देखाउँदैछ बाटो पोत्दैछ, ल भन्नुहोस् यसको उत्तर के हो?
दिदी मलाई त आएन त, अप्ठ्यारो लाग्यो त मलाई त दिदी।
ओहो, अप्ठ्यारो लाग्यो, ठिकै छ। कार्यक्रममा सहभागिता जनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब कार्यक्रम मार्फत आफ्नो घर परिवारलाई सम्झन चाहनुहुन्छ भने सम्झन सक्नुहुन्छ।
हजुर दिदी, सर्वप्रथम त हजुरलाई होइन,
धन्यवाद।
हजुर, अनि फोन उठाउने दाजुलाई, मेरो मम्मी बुवालाई, मेरो दाई हुनुहुन्न, दाईलाई धेरै धेरै मिस गरेको छु, अहिले दुनियाँबाट हुँदैन हुन्न होइन,
हजुर।
दाईलाई सम्झिन चाहन्छु। अनि मेरो सानो छोरी, अनि मेरो श्रीमती, अनि मेरो दुईटा भाइ कतारमा हुनुहुन्छ, मेरो काकाको छोरा अनि मेरो छ्यामाको छोरा, दुईटा भाइलाई सम्झिन चाहन्छु। र उकाली ओह्राली हेर्ने सम्पूर्ण विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई सम्झिन चाहन्छु दिदी। ल
सम्पूर्णलाई सम्झन चाहनुहुन्छ। हवस् त, नमस्ते धनबहादुरजी।
हजुर, धनबहादुरजी हुनुहुन्थ्यो, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। यदि तपाईँ पनि मंगलबारको यस बसाइमा आफ्नो सहभागिता जनाउन चाहनुहुन्छ भने फोन नम्बरहरू हामीले तपाईँहरूको लागि खुल्ला गरिसकेका छौँ। आफूलाई पाएक पर्ने नम्बरमा फोन गर्नुहुनको लागि अनुरोध गर्दछु। जस्तै हामीले भ्यालीभित्रको लागि छुट्टै नम्बर छुट्याएका छौँ भने भ्याली बाहिरको लागि, त्यसै गरी विदेशमा रहनुभएका हाम्रा दर्शकवृन्दहरूको लागि नम्बर छुट्याएका छौँ। दुईटा नम्बरहरू रहेका छन्। यसै क्रममा कोही मित्र हुनुहुन्छ फेरि पनि फोन लाइनमा, हेरौँ को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ। हेलो,
हजुर नमस्ते।
नमस्कार हजुर, हजुरको शुभ नाम के पर्यो होला?
मेरो चाहिँ हो बेनुप्रसाद भट्टराई।
बेनुजी, सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
अनि के छ त मैती देवीतिरको हालखबर?
मैतीतिरको त हालखबर एकदम ठिकठाक छ, अहिले अलिक बढी घाम लागिराखेको छ।
अलिक बढी घाम लागिरहेछ अरू दिनको भन्दा।
अनि के छ हाम्रो पानी पोखरीतिरको चाहिँ?
हाम्रो पानी पोखरीतिरको नि उही हो, खासै त्यति फरक चाहिँ छैन, जस्तो त्यता छ यता पनि त्यस्तै छ।
ए हजुर,
कार्यक्रम हेर्दै हुनुहुन्छ भनेपछि त गाउँ खाने कथा एकदम सजिलो पर्छ जस्तो लाग्यो मलाई।
हेर्दैछु एकदम। खोइ अब कस्तो पर्छ नि।
ल सोध्छु, हुन्छ?
हुन्छ।
सिङ देखाउँदैछ बाटो पोत्दैछ, ल भन्नुहोस् के हो?
चिप्ले किरा।
ल मैले भन्दै थिएँ नि बेनुजीलाई चाहिँ निकै सजिलो लाग्छ भनेर, पक्कै पनि चिप्ले किरा हो। सही उत्तर दिनुभएको छ बेनुजी, धेरै धेरै बधाई छ। अब कार्यक्रम अन्तिमसम्म हेर्दै गर्नुपर्छ, थाहा छ है।
हवस्, नमस्ते।
हवस् त, नमस्ते। हजुर, बेनु प्रसादजी हुनुहुन्थ्यो, मैती देवीदेखि हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। उहाँले सही उत्तर दिएर बिदा पनि भइसक्नु भएको छ। हजुर, अझै मसँग धेरै गाउँ खाने कथाहरू रहेका छन्। फोन नम्बर डायल गर्दै गर्नुहोला। यतिखेर भने कार्यक्रममा पालो भइसकेको छ निकै नै मिठो भाकाबाट तपाईँहरूलाई मनोरञ्जन गराउने। लागौं भाकातर्फ नै।
मनको तिर्खा मायाले मेटेको, तिमी र म लुकेरै भेटेको थाहा पाएछन् गाउँमा। लौ थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमीलाई टर्म भएको चुरोट धुवासरी फैलेछ कुरो त। तिमीलाई टर्म भएको चुरोट धुवासरी फैलेछ कुरो त। लौ धुवासरी फैलेछ कुरो त।
मनको बहा फुकाउँदा फुकाउँदै हाम्रो माया लुकाउँदा लुकाउँदै थाहा पाएछन् गाउँमा। लौ थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमीलाई टर्म भएको चुरोट धुवासरी फैलेछ कुरो त। तिमीलाई टर्म भएको चुरोट धुवासरी फैलेछ कुरो त। साँच्चै धुवासरी फैलेछ कुरो त।
तिमीलाई मैले दिलभित्र थुनाको मनको कुरा सुटुक्क सुनाको थाहा पाएछन् गाउँमा। लौ थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटर म भएको चुरोट धुवासरी फैलेछ कुरो त। तिमी म भएको चुरोट धुवासरी फैलेछ कुरो त। लौ धुवासरी फैलेछ कुरो त।
कसले देख्छ खै कसले सुन्छ भन्ने गर्छन् भित्ताको कान हुन्छ थाहा पाएछन् गाउँमा। लौ थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा। तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त। तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त। साँच्चै धुवाँ सरी फैलेछ कुरो त।
तिमीले माया बर्साउँदा ताल भएको आँधी हुरी चलेर छाल भएको थाहा पाएछन् गाउँमा। लौ थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा। सरी फैले सरी फैलेछ कुरो त।
यस व्यापारिक विश्रामपछि पूर्ण स्वागत गर्दछु। हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओह्राली, इमेज च्यानलबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। मंगलबारको बसाइमा म छु करुणा, तपाईँहरूको साथमा र सोधिरहेको छु गाउँ खाने कथा तपाईँहरूसँग। यतिखेर फोन लाइनमा कोही मित्र हुनुहुन्छ कार्यक्रममा सहभागिता जनाउनको लागि, हेरौँ को हुनुहुन्छ। हेलो,
हेलो,
नमस्कार हजुर।
नमस्कार।
हजुरको शुभ नाम के पर्यो होला?
मिनबहादुर तामाङ।
मिन बहादुर तामाङ। हजुर कहाँदेखि हामीसँग कुराकानी गर्दै हुनुहुन्छ? सुन्नु भएको थियो?
हजुर
ल अब म गाउँ खाने कथा प्रश्न सुनाउँछु, उत्तर चाहिँ तपाईँले सुनाउनु पर्छ मलाई है।
हजुर, कतिको सजिलो हुन्छ?
ल यसो विचार गर्नुहोस् न है। सेती बुढीको गालामा चिरै चिरा, ल भन्नुहोस् के हो?
के के अरे?
सेतो, सेती भनौँ न अझ, सेती बुढीको गालामा चिरै चिरा।
बुढीको गालामा चिरै चिरा,
किरा होइन हजुर, चिरै चिरा के, पुरा पटपट फुटेको जस्तो चिरा।
चिरै चिरा,
हजुर चिरै चिरा, किरा होइन फेरि।
काँक्रो त होइन?
काँक्रो भन्नुभएको?
हजुर।
काँक्रो होइन।
ल आएन यो त।
आएन। ल मलाई गाउँ दिनुहोस् न त, अब मोरङै दिनुहोस् मलाई।
हुन्छ, म मोरङ भन्दा नि काठमाडौँमै तपाईँ रमाइलो हुन्छ होला, काठमाडौँमै लानुहोस् न।
हुन्छ त, सबै काठमाडौँ नै लिन्छु। मिनबहादुरजी कार्यक्रममा सहभागिता जनाउनु भयो, प्रयास गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते। हजुर, मिनबहादुर तामाङ हुनुहुन्थ्यो, दुबईदेखि हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। आएन भनेर काठमाडौँ नै दिएर मलाई गइसक्नु भएको छ। यदि तपाईँहरू पनि कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ र फेरि एकचोटि करुणाले नम्बरहरू दोहोऱ्याइदिए हुन्थ्यो, अलिकति झुकिरहेको छु नम्बरमा भन्ने सोच्दै हुनुहुन्छ भने नम्बरहरू फेरि भनिदिइहाल्छु। उपत्यकाभित्र हुनुहुन्छ भने तपाईँको लागि नम्बर रहेको छ 440065333। त्यसै गरी उपत्यका बाहिर अनि नेपाल बाहिर हुनुहुन्छ भने तपाईँको लागि नम्बर रहेको छ 4006534। हजुर, यसै क्रममा कोही मित्र हुनुहुन्छ फोन लाइनमा, उहाँलाई पनि स्वागत गरिहालौँ। हेलो,
हजुर नमस्कार।
नमस्कार। हजुरको शुभ नाम के पर्यो होला?
के पर्यो होला खै?
भन्नुहोस् न हजुर, भन्नुहोस्।
म मुना दिदी हो।
मुनाजी, अनि सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ,
अनि सामाखुसीतिरको हालखबर के छ?
ठिकै छ।
ठिकै छ।
हजुर हजुरहरूको के छ?
ल ठिकै भए। हाम्रो पनि सब ठिकठाक छ। बेठिक भएको भए त अहिले तपाईँको अगाडि हुने नै थिइनँ नि म, होइन?
त्यही त नि।
अनि कसरी चल्दैछ त दिन?
दिन उही हो।
पेट्रोल हाल्नु परेको छैन है, डिजेल हाल्नु परेको छैन, पहिला जसरी चल्थ्यो त्यसरी नै चलिरहेछ।
दिन दिन उही हो, त्यसरी नै चले।
मुनाजी, कार्यक्रम हेर्दै हुनुहुन्छ?
हेरेछु।
हेर्दै हुनुहुन्छ। गाउँ खाने कथा सोधौँ।
हजुर सोध्नु त।
सेती बुढीको गालामा चिरै चिरा।
सेती बुढीको गालामा चिरै चिरा,
ए प्रभु, चिरा क्या चिरा, किरा होइन चिरा।
चिराका चिरा चिरा।
अह,
ल ल, के अरे खानेकुरा हो?
म त्यो चाहिँ भन्दिनँ।
फिनी रोटी हो कि जस्तो लाग्यो मलाई।
हजुर,
फिनी रोटी हो कि जस्तो लाग्यो।
के रोटी भन्नुभयो?
फिनी फिनी
होइन।
होइन कि दाँत हो र?
दाँत? अह, मिलेन त।
हो र?
हजुर, अब के हो त भनेर सोच्दै हुनुहुन्छ, यसो पत्ता लगाउन नसक्नु भयो भने चाहिँ म बिदा माग्छु। कार्यक्रम हेर्दै गर्नुहोस्, हाम्रो अर्को मित्रले मिलाउनुहुन्छ कि
फिनी रोटी आउन र त केही पनि होइन हो र?
होइन? अन्त
ए ल त नि, अब के गर्ने नमिलेपछि।
ल त ल, नमस्ते मुनाजी।
ल नमस्ते।